र अर्को कुरा के हो भने तपाईँले जुन क्लिनिङको कुरा गर्नुहुँदैछ, त्यो क्लिनिङको कुरा जुन प्रकारले त्यहाँ महिलाहरू रहेको छ, त्यो महिला तपाईँलाई देखाउन चाहन्छु म। यहाँ हेर्नु सक्नुहुँदैछ यो। नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी उपस्थित रहेको छु एमएमआइसी अनि वार्ड पार्षद शोभा सुब्बा, उनी एजुकेसन अनि कल्चर विभागका एमआइसी हुनुहुन्छ र साथै वार्डका जुन समस्या रहेको छ यस विषयमा उहाँसँग बात गर्ने प्रयास गर्नेछौँ। किनभने विगतको केही दिन अघि सालुगढा क्षेत्रमा एउटा बजार रहेको छ, जुन बजार माछा बजार रहेको थियो, त्यहाँका केही मानिसहरूद्वारा हामीलाई उक्त विषयमा बताएका थिए र हामीले उहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष पुर्याउने प्रयास गर्यौँ। जुन त्यहाँ महिला खोचला रहेको थियो, यस विषयमा उहाँसँग बात गर्नेछौँ। साथै बात गर्नेछौँ हामी केही बाटोहरूको, जुन बाटोको अवस्था दयनीय रहेको छ, ठुल्ठुला खाल्टा रहेको छ, जसमा उक्त खाल्टा नदी हो वा खाल्टा, यो विषय लिएर हामी बाटोमा जुन प्रकारले समस्याहरू रहेको छ यस विषयमा उहाँसँग बात गर्दै हामी धेरै जानकारी ल्याउने प्रयास गर्नेछौँ। उहाँको जुन देखरेखमा भइरहेको कार्य, जुन सिलगढी म्युनिसिपल कर्पोरेसनको 42 नम्बर वार्ड रहेको छ, त्यहाँ धेरै समस्याहरू रहेको छ। उक्त समस्या विषयमा हामी उहाँसँग बात गर्दै जानकारीहरू ल्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम त हजुरलाई खबर समयको नेपाली च्यानलमा स्वागत छ।
नमस्ते।
र शोभाजी, धेरै समस्याहरू रहेको छ 42 नम्बर वार्डमा, जसमा मानिसहरूको धेरै गुनासोहरू रहेको छ। जुन गुनासो चुनाव सकिए पश्चात पनि वार्डमा केही कार्य नभएको उहाँहरूको गुनासोहरू रहेको छ, के भन्नुहुन्छ?
सर्वप्रथम अमर दाईलाई धेरै धेरै धन्यवाद, खबर समय न्युज च्यानललाई धेरै धेरै धन्यवाद कि तपाईँहरूको मार्फत म पब्लिकको समक्ष जानु पाएँ। जब वार्ड नम्बर 42 भन्नुभयो त वार्ड नम्बर 42 सबैलाई थाहै नै छ कि सिलगढी एसएमसी मध्ये सबैभन्दा ठुलो वार्ड र मलाई लाग्छ जहाँसम्म मैले 2022मा जब दायित्व पाएपछि काउन्सिलरसिपको गोटा वार्ड हेर्दाखेरि एउटा गोटा वार्डै एउटा नाङ्गो वार्डको रूपमा मैले पाएँ। त्यहाँनिर धेरै जस्तो मतलब म्याक्सिमम् 99%मा नै कामको जरुरत थियो र 2022देखि लगाएर मैले 5 वर्षको योजना बनाएर जब मैले 2023देखिको फिल्डमा उत्रेर मेयर साहेबले पनि धेरै मलाई सहायता गर्नुभयो। त्यो वार्डको सुरुमा मैले काम गरेको हो तपाईँको के भन्छ आमतल्लाको रस्ता, त्यो रस्ता मिस्टेक बनाएर सुरु भएपछि त्यहाँ सँगैसँगै ठाकुर पञ्चानन, त्यहाँदेखिको साथै हामीहरूको बङ्गला स्कुल, हामीहरूको कालचक्रको बाटो, यसै बङ्गला स्कुलको बाटो अहिले लागिरहेको छु हामीहरू चयनपाडाको जो जिल्ला परिषद बाटो छ त्यो पनि तपाईँहरूको मार्फत म पब्लिकलाई सुनाइदेऊ कि त्यो बाटोको पनि भइसक्यो, एमआइसी मिटिङमा पास भइसक्यो, यो हामीहरूको बोर्ड मिटिङमा यसको सुरु हुनेछ र अलिकति टेन्डरको प्रोसेस छ र साथै बिचमा माटो बलुवाहरू पनि त्यस्तै धेरै ड्रेनहरू, विशेष गरी सालुगढा एरियामा हामीहरूको नयाँ दुईटा सिसी रोड बनिने छ। तर सालुगढा बजार एरियामा सायद प्रथम यो बोर्डको दायित्वमा आएपछि मार्केट कमिटीको मैले छुट्टै 8वटा लेबर र लेबरहरूलाई चाहिने बेल्चा, कोदाल, ब्लिचिङ सबै छुट्टै मैले एउटा उयो गरिदिएँ। कन्जर्भेन्सी सेन्ट्रल डिपार्टमेन्ट हेर्छ। सालुगढा बजार र बङ्गला बजार, यी दुई बजारमा हामीले नयाँ गरेर बजारको सेन्ट्रल कमिटीबाटै लेबरहरू लगाएको छौँ। त्यो माछा बजारको विशेष गरेर माछा बजारको टोयलेट विगत 50 वर्षदेखिको सायद कुनै काउन्सिलर गएको पनि थिएन देख्नु र कुनै पब्लिकलाई गुनासो पनि थिएन। तर त्यो पब्लिक त्यो टोयलेट खुदै मैले जब गएर हेरेपछि त्यसको छेउमा जानु पनि एउटा के भन्यो भने दुर्गन्ध उभिन नसक्नु स्थितिमा थियो। त्यो स्थितिमा मैले 10 लाख युपिसिएलबाट लगायत त्यो नयाँ नवीकरण गर्यो र अहिले त्यो टोयलेट चलिरहेको छ राम्रोसँगले। त्यो एरियाको क्लिनिङ पनि भइबस्छ, तर सायद के भन्नु अलिक पब्लिकलाई अवेरनेसको पनि जरुरत छ।
हजुरले भन्नुहुन्छ एरियाको क्लिनिङ भइरहेको छ, त्यो क्षेत्रमा तपाईँको सार्वजनिक त्यहाँ शौचालय पनि रहेको छ, तर त्यहाँका मानिसहरू अहिलेसम्म बुझेको छैन त्यो 42 नम्बर वार्डको हो वा डाबग्रामको।
र अर्को कुरा के हो भने तपाईँले जुन क्लिनिङको कुरा गर्नुहुँदैछ, त्यो क्लिनिङको कुरा जुन प्रकारले त्यहाँ महिलाहरू रहेको छ, त्यो महिला तपाईँलाई देखाउन चाहन्छु म। यहाँ हेर्नु सक्नुहुँदैछ, यो मात्रै होइन, अझै पनि छ यहाँनिर महिला। जुन यहाँको जुन अवस्था रहेको छ, मानिसहरू यहाँ जाँदा कुनै पनि बिमारी, ठुलो बिमारी, भयङ्कर बिमारीको चपेटमा आउन सक्छ। जुन प्रकारले यो माछा बजारमा जो बिमारी यो यस प्रकारको मैला रहेको छ, यसलाई अहिलेसम्म सफा नगरिएको बताइरहेको छ, के कारण रहेको छ?
सायद पब्लिकलाई थाहा नभएको होला, त्यहाँनिर हामीहरू 10 दिन 15 दिनमा सफा गरी नै बस्छौँ, त्यहाँबाट गाडी उठाइ नै बस्छौँ। त्यहाँनिर हिजो अस्ति नै मलाई एउटा रिपोर्ट आएको छ र त्यो सायद आज नै म राति भिजिट गर्छु। त्यहाँनिर एउटा ड्रेनलाई दखली गरेर पानीको त्यहाँनिर कल बनाएको छ र त्यसको पनि मैले बोरोमा कम्प्लेन गरिसकेको छु। र के हो भन्दाखेरि चाहिँ 2022मा डेङ्गु सायद 64 डेङ्गु केसेस भएको थियो वार्ड नम्बर 42मा। त्यसरी नै 23मा कम्ती भयो, 24मा एउटा पनि डेङ्गु केसेस भएन। हामीहरूको डेङ्गु वर्कर्सहरू जो छ रात दिनै लागिरहन्छ उनीहरू, साथमा म पनि लागिरहेको छु। त आशा गर्छु यस्तो कुनै बिमारी छैन। तर मेरो मानिसहरूलाई अनुरोध छ कि तपाईँहरूले पनि हामीले दिएको एसएमसीबाट दिएको डस्टबिनमा मैला उयो गर्नुहोस्, फाल्नुहोस् र केही त्यस्तो फोहोर भयो भने जिम्मेदारी तपाईँहरूको पनि हो। फोहोरलाई यताउता जतातत्र नफ्याँकेर एक जग्गा राखिदिनुहोस् र बिहान हामीहरूको कन्जर्भेन्सी टिमले निर्मल बन्धुहरूले उठाइहाल्नेछ। त्यतिको जिम्मेदारी अगर तपाईँहरूले पनि नरुएर तपाईँले आफ्नो जिम्मेदारी पनि अलिकति सम्हालिदिनु भयो भने हाम्रो वार्ड यसै सुन्दर हुनेछ।
शोभाजी, अर्को कुरा के हो भने त्यो जुन मार्केट रहेको छ, जुन हाटमा त्यहाँनिर सुनिएको छ त्यहाँबाट पैसा उठाइन्छ, त्यो पैसा हुनसक्छ त्यहाँ त्यो टेन्डर बाहेक उठाइरहेको छ, तर त्यहाँ पैसा उठाउने मूल कारण के हो त? त्यहाँ सरसफाइ पनि हुनुपर्ने र जुन पैसा छ त्यहाँको सौन्दर्यकरण हुनुपर्ने, तर यस प्रकारको कुनै प्रकारको त्यहाँ सरसफाइ पनि देखिएको छैन। त्यहाँका मानिसहरूको आरोप रहेको छ त्यहाँ अहिले रेनी सिजन सुरु हुनु अघि नै पानी जम्मा हुन्छ, हल्का फुल्का पानी पर्दा त्यहाँ पानी जम्मा हुन्छ भने रेनी सिजनमा के अवस्था होला त? उहाँहरूको एउटा गुनासो रहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वार्ड नम्बर 42 2024मै एनएचको जब काम सुरु भयो, एनएचको जति हामीहरूको नयन झुलीहरू जो ड्रेनहरू कच्चा ड्रेनहरू थियो त्योहरू बन्द भयो। बन्द भएपछि मानिसहरूले दखली गरेर राखेको जग्गा र विशेष गरेर वार्ड नम्बर 42मा के छ भने मानिसहरूले बलुवा बजरीहरू एडभान्समै किनेर ड्रेनहरू ब्लक गरेर राखिदिन्छ, किनकि उहाँहरूकोमा जग्गा पनि छैन राख्नुलाई। र मैले उहाँहरूलाई भनेको पनि छु कि बलुवा बजरीहरू अगर राख्नुहुन्छ भने टिना ओछ्याएर ड्रेनमाथि राख्नुहोस्, ताकि त्यो बलुवा चाहिँ गएर ड्रेनमा नपोसोस्। पोस्यो भने सालुगढा एरियामा विशेष गरेर त्यो छ र बजार एरिया हो, पैसा उठाउने जो काम भनिन्छ उहाँहरूले बजार कमिटीको एउटा टेन्डर हुन्छ, टेन्डरबाटै उनीहरूले गर्छ र सेन्ट्रल कमिटीबाट उहाँहरूको पैसा उठाउने काम पनि गर्छ। खुद्रा व्यवसाय समितिहरूले त्यो सायद पैसा उठाउँछ, त्यो म एक्ज्याक्टली भन्नु सक्दिनँ, तर सफाइ गर्ने हामीको सेन्ट्रल टिमहरू आउँछ र त्यो पैसाको विषयमा चाहिँ अब त्यो तपाईँहरूले व्यवसायसँग नै बात गर्नुहोस्, उनीहरूको आफ्नै कमिटी छ, कमिटीले हेरदुर गर्छ। तर बजारको सफाइको काम चाहिँ हामीहरूको सातै दिन नै हुन्छ, हामीको सेन्ट्रल टिमले गर्छ।
र अर्को कुरा के हो कि रायक्रोली मोडको जुन बाटो रहेको छ त्यो एउटा व्यावसायिक स्थल रहेको छ। त्यो व्यवसायिक स्थलमा जुन प्रकारले त्यो बाटो हो अथवा खोला, त्यो तपाईँलाई म भिडियो मार्फत त्यो पनि देखाउने छु।
Every drop of water counts. SBM Gold's water tank is the most sustainable and durable water storage solution available. Our hashtag Asli commitment.
र मानिसहरूको एउटा गुनासो रहेको छ कि जति बेला भोट माग्ने टाइममा चाहिँ हात जोड्दै जाने र पछि उहाँहरूले बाटो बनाइदिनुका निम्ति उहाँहरूले हात जोड्नु पर्ने जस्ता गुनासोहरू रहेको छ।
त्यस्तो सायद मलाई लाग्छ त्यस्तो केही पनि छैन अमरदा, किनकि तपाईँभन्दा सायद अहिले जानुभयो भने धेरै अगाडि जानुभएको थियो होला रोय कलोनी, किनकि अस्तिको दिनै एएफएस पनि आयो।
यो
होइन, म भनिदिइहालौँ।
नयाँ भिडियो हो।
त सुनिहाल्नुहोस् न मेरो। अन्त रोय कलोनीमा अस्तिको दिनै मैले खबर पनि उनीहरूलाई दिएँ, उनीहरू अति खुसी पनि भयो। 39 लाखमा पेभर बाटो र दुई साइडको ड्रेन पनि हामीको स्याङ्सन भइसकेको छ र छिटै सुरु हुन्छ। र त अलि ढिलो भए चाहिँ तपाईँको खबर अमर दाइ।
होइन, खबर बेसी दिनको पुरानो होइन, यो नयाँ खबर हो। हामीले अस्ति नै यो भिडियो पनि देखाएको थियो र भिडियो बोकेर आएको थियो तपाईँलाई देखाउनको लागि। र अर्को कुरा के हो कि त्यहाँ जलजमाउको समस्या धेरै रहेको छ। जलजमाउ जुन प्रकार ड्रेनहरू ब्लकेज भएको छ, जलजमाउको समस्या रहेको छ, ड्रेन सरसफाइ नभएको जस्तो देखिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम जल जम्ने कारणहरू चाहिँ म भनिदिउँ, किनकि यो जो हामीहरूको ड्रेनको माथिको ढक्कन जो हुन्छ नि, माथिको हामीको कलभर्ट, त्यो कलभर्टभित्र डल्लै दखली भइरहेको छ। कलभर्ट जब दखली भएपछि त्यसलाई उठाउँदा पब्लिकको आन्दोलन सुरु भइहाल्छ। त काउन्सिलर हिसाबले मैले उहाँहरूलाई पनि रिक्वेस्ट गरेँ, यतिको जग्गा राख्नुहोस् जो कलभर्ट उठाएर हामीले डिसल्टिङ मसिन हामी युज गर्नु सकौँ, सफा गर्नु सक्यौँ। अगर तपाईँहरूले कलभर्ट लगाउनु भयो भने त्यो उठाउनु हामीलाई साह्रो पर्छ, मैलाभित्र अड्किन्छ, मुसाहरूले पनि त्यहाँनिर बलुवा निकालेर मैला अड्काइदिन्छ। हिजो जस्तोकै घटना म प्रधानपाडामा गएर त्यहाँनिर के भयो भन्दाखेरि उनीहरूले यस्तो कलभर्ट बनाएको थियो, त्यो कलभर्टलाई मैले उखाल्दाखेरि अलिकति विरोध पनि भयो, तर मैले बुझाउँदाखेरि उनीहरूले बुझ्यो र उनीहरूले दियो, मैले उठाए पनि सफा पनि गरेँ। त मैले भने होइन, पब्लिकलाई अलिकति जागरुक हुनु जरुरी छ।
र त्यहाँनिर धेरै समस्या त रहेको छ। जलजमाउको समस्या त भनिहालेँ, अब रेनी सिजनमा यो समस्या देखा पर्छ, तपाईँसँग पनि त्यो वार्डमा अवश्य नै देखा होला। र साथै जुन पानीको समस्याहरू रहेको छ, पिउने पानीहरूको पनि समस्या रहेको छ होइन, यो समस्याहरूलाई कसरी हेर्नुहुन्छ? र साथै अहिलेको जुन बाटो बनिरहेछ सालुगढादेखि राजफाप्रे जाने बाटो जुन आरआइडिएफको बाटो रहेको छ होइन, यसमा पनि विलम्ब भइरहेको छ, हजुर के भन्नुहुन्छ यसमा?
अलिकति विलम्ब त हुन्छ, तर बाटो बनिँदैन भन्नु चाहिँ म सक्दिनँ, किनकि बिएसएफ बाटो 2022मा त्यहाँनिर एउटा मेरो खुदको गाडी पनि डुबेको, त्यो हेरेर, त्यो स्थिति हेरेर 29 लाखमा त्यो बाटो बनिएको हो र आज पब्लिकहरूले त्यो बाटोको व्यवहार पनि गरिरहेको छ, उनीहरू खुसी पनि छ। र साथै म अमरदालाई भनिदिने एउटा चान्स पनि पाएँ मैले कि हामीहरूको लेफ्ट राइट ह्यान्ड साइडको 6वटा बाटो, 6वटा ड्रेन र एनएचसँग लगायत एउटा हामीहरूको ड्रेन बनिँदैछ, त्यो पनि स्याङ्सन भइसक्यो, त्यो पनि 3 करोडको हो।
र ठिक त्यहाँनिर ट्राफिकको ठिक अलिक अगाडि गएर जुन ट्राफिक बुथ छ जुन त्यहाँको ठिक अलिक अगाडि गएर त्यहाँनिर एउटा डम्पिङ ग्राउन्ड जस्तै फेरि एउटा अर्को डम्पिङ ग्राउन्ड तयार हुँदैछ। र जुन बाटो रहेको छ त्यो बाटोमा पानी पर्दा नै पानी पनि जमिन्छ र त्यो बाटो रहेको छ, पोकेट रोड रहेको छ, जसलाई राई कलोनी मोड जोडिन्छ र साथै सालुगढाको नेसनल हाइवेलाई जोडिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? किनभने त्यो बाटोमा डम्पिङ पनि रहेको छ र पानी पनि जम समस्याहरू देखा परेको छ।
Hi, this is Chef Ranveer Brar, and I'm here to tell you that also gives me the license to guarantee you brilliance on behalf of IIHM.
Join International Institute of Hotel Management.
त्यो बाटो चाहिँ हो तपाईँको देवकोटा बाटो, एसबिआईको अगाडि। त्यो के हो भन्दाखेरि त्यो पहिलादेखिकै त्यहाँनिर कन्जर्भेन्सीको लोकेटेड जग्गा हो मैला फ्याँक्ने, तर हामीले आएपछि एनएचले काम सुरु गरेपछि हामीले त्यो भ्याटलाई उठाएर हामीले पछाडि राख्यौँ। और त्यो जम्मै मैलाहरू नै व्यवसाय सालुगढा बजारकै हो, उनीहरूले फ्याँक्छ, प्लस सिक्किमकोहरूले पनि लिएर त्यहाँनिर फ्याँक्छ र पञ्चायतहरूको एसडब्लुएम छैन, पञ्चायतहरूले लिएर पनि त्यहाँनिर फ्याँक्छ। र साथमा मैले पञ्चायतसँग पनि उनीहरूलाई पनि मैले बसेर बात गरेँ, विशेष गरेर जस्तो कि प्रेस्टिज गार्डन र कस्मोस, उहाँहरूसँग बात गर्दाखेरि पनि उहाँहरूले पनि मलाई चिठी दियो कि दिदी के गर्नु कसो गर्नु। मैले भने उहाँहरूलाई कि यो एसएमसी एरिया होइन, त्यसै कारणले म वार्डबाट सर्भिस दिनु सक्दिनँ, बट तपाईँहरूले एमएमआइसी कन्जर्भेन्सीलाई चिठी लेख्नुहोस् म्युनिसिपल कर्पोरेसनमा, त निश्चय केही न केही निवारण निकालिदिनुहुन्छ। तर उहाँहरू अहिलेसम्म पनि सिलगढी म्युनिसिपल कर्पोरेसनमा केही जोगाजोग गरेको छैन, किनकि उहाँहरूलाई सायद मलाई लाग्छ सजिलो लाग्छ होला त्यहाँ लिएर मैला फ्याँकिदिनु। त यो पनि एउटा ठुलो विडम्बना छ र सिक्किमको मैलाहरू पनि लिएर त्यहाँनिर माझ माझमा फ्याँक्दै गर्छ।
तर हामीहरूको कन्जर्भेन्सी टिमले चेकमा राख्छ भनेर उहाँहरूले फ्याँक्नु सकेको छैन। अहिले त्यो छेउछाउको बजारहरूले नबिक्री भएको सब्जीहरू त्यहाँनिर ल्याएर फ्याँकिदिन्छ। तर के हुन्छ भने त्यहाँनिर हामीले जेसिबी युज गऱ्यौँ भने त्यहाँ आर्मी लाइनहरू छ जसले कि असुविधा हुनसक्छ भनेर चाहिँ अलिकति त्यो एरिया प्रोहिबिटेड छ। त्यहाँ बिचबिचमा हामीहरू डेब्रिज पनि फ्याँकिबस्छु, त्यहाँनिर सफा पनि गर्दै गर्छु।
र जुन यो समस्या रहेको छ यसलाई कसरी हेर्नुहुन्छ र अरू जुन प्रकारले यो 42 नम्बरमा धेरै समस्याहरूले ग्रस्त रहेको यो 42 नम्बरलाई सुधारका निम्ति हजुरले के गर्नुहुन्छ त?
42 नम्बरमा धेरै समस्या थियो, थिएन होइन, थियो, तर मलाई लाग्छ त्यो चाहिँ अब 80-20मा आइसक्यो। र आशा गर्छु अब मेरो टर्म पनि 1.5 वर्षको छ भने त्यो 1.5 वर्षमै निश्चय त्यो 100% हुनेछ, यो आशा राख्नेछौँ। र पोजिटिभ वेले काम गऱ्यौँ निश्चय काम पनि पोजिटिभ हुनेछ। र म आशा गर्छु मेरो वार्डको मानिसहरू पनि मेरो साथ अवश्य दिनेछ।
धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिएकोमा र साथै हजुरले जति पनि हामीले प्रश्न सोधेका थिए त्यसको जवाबहरू दिनुभयो र जुन प्रकारले यो समस्या रहेको छ चाँडै निवारण होस् भनी हामी पनि चाहन्छौँ। र अन्तमा हजुरले हजुरकै वार्डका जुन रैथानेहरू रहेको छ त्यहाँनिर उहाँहरूलाई के भन्नुहुन्छ र साथै जुन प्रकारले डम्पिङ गरिरहेको छ घरको सरसामग्रीहरू एउटा जुन जग्गामा डम्पिङ गरिरहेको छ यसको निवारणका निम्ति के कुनै कडा कदम उठाउनुहुन्छ यो विषयमा पनि बताइदिनुहोस्।
म कडाको साथसाथमा अलिकति म मेरो वार्डवासीहरूलाई न्यानो मायाले पनि भन्नु चाहन्छु। धेरै वर्षदेखिको लागेको बानी हो त, अलिकति सुध्रिनु टाइम लाग्छ। त आशा गर्छु म जस्तो संयम र हाँसी मुखले काम गर्छु त्यस्तै मेरो पब्लिकहरूले पनि बुझिदिनुहुन्छ र एक दिन हामीहरूको 42 नम्बर वार्ड पनि सिलगढीको मोडल वार्ड बनिने ठानिनेछ, यो आशा राख्दै म आफ्नो पब्लिकहरूलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामीले बात गर्दै उक्त सम्पूर्ण विषयमा जानकारी ल्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी र फेरि हजुर समक्ष उपस्थित रहनेछु। अहिलेका निम्ति म अमर प्रधान सहयोगी मिठुलाई बिदा दिनुहोस् र हेरिरहनुहोस् खबर समयको नेपाली च्यानल। साथै हामीलाई धेरै माया अनि आशीर्वाद गरिदिने आशा गर्छु र अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।
हंसी की चमक कहीं गुम ना हो। सूर्या प्लैटिना रोशन करे हर पल।
Nagaland state 200 gold monthly lottery, প্রথম পুরস্কার 1,50,00,000 গ্যারান্টেড। টিকিটের মূল্য 200 টাকা। প্রথম পুরস্কার শুধু বিক্রি হওয়া টিকিট থেকেই।